तपाईँलाई त पैसाको अफर चाहिँ के भनेर गरिएको थियो?
मलाई त अब यस्तो धेरैवटा चाहिँ कुरा थियो, त्यहाँ त धेरैवटा टपिक्स राखिएको थियो। एक दुईजना मान्छेहरूलाई चाहिँ जस्तै अब मैले चाहिँ धेरै महिलाहरू भेला गरिदिनु पर्ने, गाडीहरू सबै व्यवस्था गरिदिने, उहाँहरूले पछि आउँदो चुनावमा पनि कति लाग्छ मलाई खर्च दिने, 50 लाख अहिले दिने। अनि तपाईँलाई त भ्रष्टाचारको आरोप लागेको छ, आमाको अगाडि बोलिदिनु न भनेको अरे। त्यो सुन्ने मान्छेहरू हुनुहुन्छ, पुजारी उहाँ नै हो, पुजारी फेरिनु भएको छैन हो।
पुजारीले नै सोध्नु भयो रविन्द्र अधिकारीलाई।
पुजारीले आमाको अगाडि बोलिदिनु न भन्दाखेरि म नि एकदमै निर्दोष छु, यो मलाई आरोप लगाइएको, यदि त्यो हो भने 5 मिनटमा काट्न नपाउँ भनेको 1 मिनट 57 सेकेन्डमा प्लेन क्र्यास भयो। तपाईँहरूलाई भगवान्प्रति पनि विश्वास नलागेर भगवान्लाई नै बेचेर खान लाग्नुभएको छ, तर योबाट ब्याक हट्नुहोस्, त्यो दिव्य शक्तिबाट होइन, त्यो अपार शक्तिबाट ब्याक हट्नु भएन भने जनतालाई त आज गोली हान्नु होला, तर माथिबाट दिएको त्यो जुन तपाईँहरूको सजाय चाहिँ निकै महँगो नै पर्नेवाला छ। प्रत्यक्ष अहिलेको अहिले दण्ड गर्ने ठाउँ चाहिँ कहाँ हो अथवा अहिलेको अहिले आशीर्वाद दिने ठाउँ चाहिँ कहाँ हो भनेर कसैले खोजिरहनु भएको छ भने आउनुहोस् पाथिभरामा, प्रत्यक्ष 3 महिनाभित्रमा तपाईँलाई प्राप्त हुन्छ। अब सयकै हिसाब गर्ने हो भने त 0.5 तिर पनि छैन होला बनाउनु पर्छ भन्ने अहिले, किनभने मैले भने 12 गते पछाडि धेरै मान्छे ब्याग सरी भएको सक्नुभएको छ।
अहिले
एक दुईवटा घटना त प्रत्यक्ष रूपमा जनताहरूले देखिसकेको छ, हो भइसकेको छ।
अहिले पनि त्यस्तो घटनाहरू घटिरहेछ।
4वटा घटना यो केबल कारको, जुन यो केबल कारको अन्तिम पटकको केबल कारको यो योजना चले पछाडि छन् र दुईजना चाहिँ अब आन्तरिक रूपमा बिरामी सुरु भइसकेको छ।
अँ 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 अहिले सुरु भइसकेको छ।
यो जनतालाई थाहा छ। ताप्लेजुङेलाई कसैलाई फोन गरेर सोध्नुहोस्। त्यहाँनिर गएपछि 12-15 वर्षसम्म नबोलेका बच्चाहरू कान्छी थान गएर आफै रुने, आमा भन्ने होइन, हजारौँ होइन लाखौँ रेकर्डहरू छन्। 12 गतेको घटना पछाडि सबैजना तल्लो लेभलको जनताहरू चाहिँ ब्याक सरी भएको सक्नु भएको छ क्या, किनभने यो ठुलो दुर्घटना उहाँहरूलाई थाहा थिएन कि यो दुर्घटना हुन्छ भनेर, दूरगामी थिएन बिचराहरूमा।
ए अँ अँ
अनि त्यसपछि उहाँहरूले के ओहो अब यो भयो भने त अब यहाँ त ठुलो घटना हुनेछ भन्ने थाहा भएर उहाँहरू सबै ब्याक सरी भएको सक्नुभएको छ। ठ्याक्क मातालाई देख्ने बेलामा उहाँको चाहिँ आँखा यस्तो यस्तो चिलाए जस्तो भयो अरे क्या, झिमझिम भयो अरे। अनि के भयो के भयो भनेर सबैजना आउनुभयो होइन, उहाँ स्वतः त्यही अन्धा हुनुभयो।
ए अन्धै हुनुभयो?
एकजना दाइ हुनुहुन्छ, म तपाईँलाई कुनै दिन भेटाउँला होइन,
जस्तो त्यहाँनिर पहिला पनि अर्को टिम थियो केबल कार बनाउने, त्यहाँको पनि बनाउनेहरू पनि अब त्यहाँ होइन।
जति पनि ठेकदारहरू जानुभयो 8-9 महिना काट्नु भएन हो।
अँ हो, के के भएको थियो त उहाँहरूलाई?
अब धेरैजना सबैजना हार्ट एट्याक हो।
नमस्कार दर्शकवृन्द, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ उहाँ चाहिँ नेपाल महिला सङ्घ ताप्लेजुङ जिल्ला अध्यक्ष गीता चौहान। र यतिखेर चाहिँ अब ताप्लेजुङको कुराकानी गर्ने हो भने यतिखेर यो मुकुम्लुङ पाथिभरा क्षेत्रमा केबल कार निर्माण गर्ने विषय निकै विवादित र यो एकदमै यो विवादको पनि चरम उत्कर्षमा पुगेको छ। र यतिखेर 9 जिल्ला पूर्वका 9 जिल्लाहरूमा सवारी साधन यातायात बन्दको अवस्था छ, जसले त्यहाँको जनजीवन पनि कष्टकर बन्दै गइरहेको छ। तर सरकारले जुन तवरले यसमा चासो देखाउनु पर्ने हो त्यो देखाएको अवस्था भने देखिँदैन। र भर्खरै मात्र हिजो मात्र पनि सरकारी वार्ता टोली र मुकुम्लुङ पाथिभरा क्षेत्र एउटा संरक्षण समितिको सहजीकरण वार्ता टोलीले संवाद गरेको थियो, त्यहाँबाट पनि निष्कर्ष निस्किएको छैन। सरकारी वार्ता टोलीबाट चाहिँ केबल कार चाहिँ निर्माण गर्नै पर्छ भन्ने खालको कुरा आएपछि फेरि पनि आज यही विषयमा छलफलको लागि यतिखेर छलफल भइरहेको नै अवस्था पनि रहेको छ। अब यो के हुन्छ, छलफलमा को अन्तिम निष्कर्ष के हुन्छ, यसको समाधान के हुन्छ, यो त भविष्यले नै देखाउनेछ। तथापि पनि यो विषयमा सरकारले आफ्नो चाहिँ जिम्मेवार चाहिँ यतिखेर देखाउनुपर्छ, आफ्नो कर्तव्य यतिखेर देखाउनुपर्छ, किनभने यतिखेर जनताहरूको जीवन कष्टकर बनिरहेको छ। र ताप्लेजुङको आज हामी उहाँ त्यहाँको बासिन्दा पनि हुनुहुन्छ, नेपाल महिला सङ्घको चाहिँ ताप्लेजुङ जिल्लाको अध्यक्ष पनि भएको हिसाबले हामी त्यहाँको बारेमा कुराकानी गर्नेछौँ र उहाँको यो केबल कार निर्माणप्रतिको धारणा के छ यो पनि हामी बुझ्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ।
धन्यवाद। रिदम अनलाइन टेलिभिजन हेरेर संसारमा बसिरहनुभएका नेपालीहरूमा सेवारो, जय नेपाल। मलाई यहाँसम्म केही आफ्ना आवाजहरू राखिदिन बोलाउनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, अब त्यहाँकै बासिन्दा, मलाई आज ताप्लेजुङ जिल्लाको चाहिँ बासिन्दासँग भेट्दाखेरि धेरै कुराकानी गर्न मन लाग्यो होइन।
हजुर
अब हामीले कुराकानी त गर्दै नै आइरहेको छौँ। तपाईँ एउटा चाहिँ जिम्मेवार पदमा पनि हुनुहुँदो रहेछ होइन।
हजुर
अब यो मुकुम्लुङ पाथिभरामा चाहिँ केबल कार निर्माण गर्नुपर्छ है भन्ने विषयमा अथवा गर्नु पर्दैन है भन्ने विषयमा तपाईँको एक्चुअल धारणा के छ? तपाईँको मनदेखि भन्नुपर्दा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, मनदेखि नै भन्नुपर्दा नै केबल कार बनाउनु हुँदैन भन्ने नै मान्छे हो म। र मेरो आधिकारिक साङ्गठनिक हिसाबले पनि केबल कार चाहिँ बन्नु हुँदैन भन्ने हो। तर यदि बन्छ भने समझदारी बाहेक चाहिँ, सहमति बाहेक चाहिँ यसको सम्भावना छैन।
यसको सम्भावना देखिँदैन।
हजुर
तर यत्रो विरोध भइरहेको छ होइन, अब यो राष्ट्रव्यापी विरोध भइरहेको छ र अहिले हेर्ने भनेको, अहिलेको अवस्था हेर्ने हो भनेको सबैतर्फबाट चाहिँ विरोधको आवाजहरू गुन्जिराखेको छ, केबल कार निर्माण गर्नु हुँदैन पवित्र स्थलमा भन्ने कुराहरू आइरहेछ होइन।
हजुर हजुर। अब
तर किन त्यहाँ फेरि केही व्यक्तिहरू किन केबल कार निर्माण गर्नै पर्छ भनेर लागिरहेको अवस्था छ र राज्य पनि त्यसलाई चाहिँ समर्थन गरिरहेको अवस्था छ राज्यले पनि।
हो, मलाई लाग्छ राज्यले पूर्ण समर्थन गरेको छैन, राज्य पनि एउटा प्रोसेसमा छ, यो चाहिँ मैले पनि बुझेको छु होइन। किन पूर्ण समर्थन गर्दाखेरि त हिजोका जस्तो दमन फेरि पनि हुन्थ्यो होला। तर ताप्लेजुङका केही व्यक्तिहरू र ताप्लेजुङमा राज्यको हिसाबबाट केही रहनुभएका व्यक्तिहरू त अहिले सबै तोक्न त मैले चाहिनँ। राज्य भनेको चाहिँ को भने जस्तै प्रदेश केन्द्र सरकारलाई पनि राज्य भनेर जोडियो। एक्ज्याक्टली बुझ्ने नै हो भने त तीन तहको सरकार छ, तिनै तहलाई राज्य भनेर हामी सम्बोधन गर्छौँ। तर स्थानीय सरकार र जिल्लाको हिसाबमा एउटा सरकारी नेतृत्व गरेर एउटा जनताका सेवामा काम गर्ने केही व्यक्तिहरूले चाहिँ यो आन्दोलनलाई माथि पुर्याउन उहाँहरूको भूमिका रह्यो। विशेष गरेर 12 गतेको घटना नै यो सबैभन्दा ठुलो अहिले आगो बल्नु, अहिले चाहिँ तपाईँको 9 जिल्ला बन्द हुनु नै 12 गते हो। अब यसको विषयमा चाहिँ अब यो 12 गते पछाडि अब आजको वार्ता मिलेन अथवा वार्तामा एक प्रकारको हठ मात्रै केबल कार पक्षको रह्यो भने यो कैलाली घटना दोहोरिन्छ। तर ताप्लेजुङमा कैलाली घटना जस्तो मात्रै रहँदैन, समुदाय फरक हो हाम्रो होइन। हाम्रो समुदाय अलिकति त्यो त्यति सजिलो र त्यति गाह्रो समुदाय होइन क्या, मिल्दाखेरि एकदमै सजिलो र झगडामा एकदमै गाह्रो समुदाय हो। विशेष गरेर त्यहाँका सरकारमा रहनुहुनेहरूदेखि लगेर केबुल कार पक्षका व्यक्तिहरूले यो बेला चाहिँ एकदमै संयमता नअपनाएसम्म यो चाहिँ एउटा मलाई लाग्छ यो तेस्रो विश्वयुद्धको बीजारोपण ताप्लेजुङबाट हुने सम्भावना पनि देख्छु मैले। त्यसकारण यो सबैभन्दा ठुलो कुरा अहिले ताप्लेजुङमा सरकारमा रहनुभएका व्यक्तिहरू र विशेष गरेर सिडिओ साहबहरू, प्रहरी प्रशासनका अथवा जति पनि सुरक्षा प्रमुखहरू रहनुभएको छ, तिनवटा सुरक्षा प्रमुखहरू, अब आर्मीको त खासै काम पनि अहिले नाम पनि आउँदैन, उहाँहरूको त भूमिका अन्तिममा मात्रै हो। सशस्त्र नेपाल प्रहरी उहाँका प्रमुखहरू, सरकार प्रमुखहरू र सिडिओ साहबहरूलाई यहाँदेखि अनुरोध गर्न चाहन्छु, यो त्यति सजिलो छैन। तपाईँहरू एकदमै संयमित भएर जनताका आवाजलाई एकछिन भए पनि सुनिदिनुहोस्, आन्दोलनमा नजाओस्।
तपाईँको धारणा यो जस्तो के कारणले, जस्तो तपाईँले भन्नुभयो अब त्यहाँको माननीयज्यूहरूको पनि प्राय प्राय एउटै बोली सुनिएको छ होइन, धेरै जसोको कि केबल कार बन्नुपर्छ भनेर, जस्तै योगेश भट्टराई, लीला बोखिमज्यूहरू, उहाँहरूले त केबल कार चाहिँ बन्नुपर्छ भन्ने उहाँहरूको चाहिँ धारणा पनि आइरहेको छ।
हजुर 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 हजुर।
तर किन उहाँहरू किन केबल कार बन्नुपर्छ भन्ने पक्षमा चाहिँ किन हुनुहुन्छ?
अब लामो समयदेखि हाम्रो पनि प्रश्न हो, योगेश दाई त दुई पटक ताप्लेजुङे जनताको मत पाएर संविधान सभामा झन्डै 8.75 वर्ष होइन, 5 वर्ष 5-5 वर्षको हिसाबमा झन्डै 8.75 वर्ष संविधान सभामा छिरिसक्नुभयो। त्यो ताप्लेजुङे जनताले दिएको माया, प्रेम, सद्भाव र स्नेहले हो होइन। त्यो सबै कुरालाई ताप्लेजुङका त्यति धेरै जनतालाई लात हानेर, त्यहाँको भावनालाई लात हानेर, यो त अहिले त एउटा धार्मिक, सामाजिक र सांस्कृतिक सम्पदा भनेको चाहिँ एक जिल्लाको मात्रै होइन क्या, यो सिङ्गो नेपालको आस्थाको कुरा हो होइन, यो त एउटा अन्तर्राष्ट्रियले हेरेको कुरा हो होइन।
हो।
त्यसकारण म योगेश दाईलाई यहाँबाट अनुरोध गर्न चाहन्छु, अरू नाम त म लिन चाहन्न, किन जो जो लेभलबाट आएको छ त्यही कुरा गर्ने हो होइन। योगेश दाई एउटा यस्तो उच्च व्यक्ति हो जो चाइनाको सी जिनपिङ, एउटा संसारको तेस्रो शक्तिशाली मुलुकको राष्ट्रपतिसँग हात मिलाएको व्यक्ति हो। हामीले पनि ताप्लेजुङले हामी जतिको व्यक्तिले पनि धेरै आशा गरेको थियौँ यो केबल कारले। दाइ हुन त अब दाइले के सोच्नुभयो त्यो थाहा भएन, अब उहाँ निर्वाचनको लागि ताप्लेजुङ नजाने, त्यसकारण केबल कार बनाउने फर्किने भन्नुभयो होला। यो केबल कारले चाहिँ यहाँबाट स्पष्ट हुन्छ केही व्यक्तिगत फाइदाको लागि यो बनाइँदैछ,
के व्यक्तिगत फाइदाको लागि, आर्थिक फाइदा?
आर्थिक फाइदा स्पष्ट भन्नुपर्दा।
अरू के चाहिँ छ त यहाँ? उहाँहरू आएर प्रस्ट्याइदिनु पर्यो जनताका सामु के कारणले चाहिँ केबुल कार बन्न खोजेको हो त?
उहाँहरूले त विकास गर्नुपर्छ भन्यो भने
विकास चाहिँ केबुल कार त्यो योभन्दा तल्लो लेभलको लज्जास्पद कुरा, एउटा पर्यटन सङ्घको राज्यको ठुलो निकायमा एउटा पर्यटनको हिसाबले यस्तो धनी देशको पर्यटन मन्त्री, पूर्व मन्त्री भएको मान्छे, पार्टीको महासचिव भएर आउनुभएको मान्छे होइन, हो त्यो आशाले नै, पार्टीको महासचिव जस्तो आशाले नै ताप्लेजुङे जनताहरूले भोट दिएको उहाँलाई होइन। ताप्लेजुङमा किवी, एभोगाडो जस्ता चाहिँ फलफुलका राजाहरू जसको गुणको त कुनै गुणगानै गाउन सकिँदैन, जसले त्यति रोगहरूलाई निर्मूल गर्छ, ती चिजहरू 100 रुपियाँ किलोमा नबिकेर तपाईँ गएर अन the spot सोध्न सक्नुहुन्छ, सारा किवी यसपालि कुहिएर गयो। किवी सबै किवी तपाईँको यति धेरै किवी, मलाई एक ठाउँबाट मसँग 55,000 केजीदेखि 60,000 केजीसम्म म तपाईँलाई दिन्छु, मलाई ग्राहक खोजिदिनुहोस् भनेको थियो।
ताप्लेजुङमा।
उसले म घरमै आयो भने 60 रुपियाँ किलो दिन्छु भनेको थियो। तर त्यो किवी चाहिँ एकदम सेन्सिटिभ क्या, पाकेपछि पाकेको पाके गर्ने। मैले ग्राहक खोज्दाखेरि उसको किवी कुहिसकेको थियो। तपाईँ अन the spot यी कुराहरू बुझ्न सक्नुहुन्छ। झन्डै चाहिँ तपाईँको 61 वडामा झन्डै चाहिँ 150-200 खोलाहरू चाहिँ त्यहाँनिर पुल बिना छन्। बर्खा लागेपछि ती खोला तर्ने अवस्था छैन।
ए।
कति खोलाहरूमा मान्छे बगाएको छ, प्रमाणै छ, तपाईँहरू न्युज पढ्न सक्नुहुन्छ होइन। त्यो किवीको एउटा चाहिँ तपाईँ किवी एभोगाडो अलैँची जस्तो एउटा चिज छ त्यहाँ, त्यसलाई एउटा प्रशोधन केन्द्र खोलौँ होइन। एउटा पर्यटनको हिसाबले केबुल कार होइन क्या, त्यहाँ राम्रा राम्रा तपाईँको चाइनामा हेर्नुहोस्, म दुईचोटि चाइना घुमेको छु, यो भित्ताहरूमा सबैतिर त्यहाँ बस्ने ठाउँ बनाएको छ क्या। चाइनामा त मान्छे संसारमा किन जान्छ नि घुम्न होइन, हेर्न जान्छ क्या है। संसारमा अहिले प्रविधिको हिसाबले प्राकृतिक र जति पनि वातावरणीय चिजहरू छन् हामीसँग नेचुरल रूपमा हेर्न लायक, ती चिजहरूलाई नामेट गरेर संसारमा केही पनि चिज छैन। त्यसकारण सबै कृत्रिम चिजहरू आएको कारणले गर्दाखेरि विदेशीहरूले नेपाललाई मन पराउँछ। यहाँ प्राकृतिक चिजहरू धेरै छन्, यी चिजहरू मास्नु हुँदैन। यसमा विशेष गरेर अब म योगेश दाईलाई चाहिँ अनुरोध गर्न चाहन्छु, उहाँ राज्यको ठुलो ठाउँमा पुगेर एउटा राजनीतिक अनुभव छ, जनताको मायामा लात नहानिदिनुहोस् दाई।
जस्तो ताप्लेजुङमा चाहिँ अहिले हामी प्रतिशतकै हिसाबले कुराकानी गरौँ न, कति प्रतिशतले त्यहाँ बनाउन खोजिरहेको छ?
हजुर, प्रतिशत त्यो होइन, त्यसरी प्रतिशतकै हिसाबले जाँदा त 10-15% दाजुबहिनी दिदीभाइहरू निस्किनुहुन्छ। त्यही पनि बिचरा उहाँहरू जोसँग एउटा एक खालको चाहिँ जुन के चिजमा चाहिँ म बोलिरहेको छु भन्ने थाहा छैन, त्यो दिदीबहिनीहरू दाजुभाइहरू भेला गर्नुभएको छ। विशेष गरेर सरकारमा बस्ने केही दाजुभाइहरूको यो एजेन्डा मात्रै हो।
तर 99% चाहिँ ताप्लेजुङमा जनताहरू बनाउन चाहन्छन् भन्छ नि।
त्यो लाजमर्दो कुरा हो। त्यसो भए त किन आन्दोलनमा यति धेरै मान्छेहरू चाहिँ अहिले उत्रिरहेछ? तपाईँ सामाजिक सञ्जाल हेरेर पनि थाहा पाउनुहुन्छ। यो चिज चाहिँ के हो भने जस्तै भोटको कुरा र यो कुरा फरक हो क्या। भोटमा चाहिँ सामाजिक सञ्जालमा कराउने एउटा हुन्छ, भोटर अर्को हुन्छ। तर यो चाहिँ प्रत्यक्ष जो जसले सामाजिक सञ्जाल चलाउनुहुन्छ, जोसँग चेतना छ, उहाँहरूले बोल्ने कुरा हो। सामाजिक सञ्जाल हेरौँ, त्यहीँबाट थाहा हुन्छ कति पर्सेन्ट हामीसँग मान्छेहरू छ त। त्यो मान्छे नै हुन्। अहिले झन् 12 गतेको घटना पछाडि सबैजना तल्लो लेभलको जनताहरू चाहिँ ब्याकसरी भएको सक्नु भएको छ क्या, किनभने यो ठुलो दुर्घटना उहाँहरूलाई थाहा थिएन कि यो दुर्घटना हुन्छ भनेर, दूरगामी थिएन बिचराहरूमा।
ए अँ अँ।
अनि त्यसपछि उहाँहरूले के छ, ओहो अब यो भयो भने त अब यहाँ त ठुलो घटना हुनेछ भन्ने थाहा भएर उहाँहरू सबै ब्याकसरी भएको सक्नुभएको छ। मलाई लाग्छ यो शक्तिमाथि, त्यो दिव्य शक्ति होइन, त्यहाँ त कति शक्ति छ, के चिज छ त्यहाँ, कसरी दण्ड गराउनुहुन्छ भन्ने कुरा त त्यो त हामीले भोगेको छौँ। त्यसकारण यो शक्तिमाथि प्रहार नहोस्। यसले दूरगामी चाहिँ एउटा केही पनि फल दिँदैन, यसले दिने भनेको निष्फल मात्रै हो।
जस्तो अब यो मुकुम्लुङ माङ अथवा पाथिभरा माताको होइन, अब शक्तिको चर्चा परिचर्चा पनि छ।
हजुर
अब तर नमान्नेहरू शक्ति नै छैन नि भन्नेहरू पनि धेरै नै हुनुहुन्छ होइन।
हजुर,
तपाईँ त्यहाँको स्थानीय भएको हिसाबले त्यहाँको शक्तिको बारेमा तपाईँले सुन्नुभएको अथवा अनुभव गर्नुभएको केही कुराहरू छ?
म तपाईँलाई मेरो त्यस्ता सुनेका कैयौँ घटनाहरू छन्। त्यहाँ गएर तपाईँले एक दिन अन the spot त्यहाँको समाजसँग पनि बुझ्न सक्नुहुन्छ। कति मान्छेलाई त लाग्ला यो टेलिभिजनमा कराउँछ भनेर लाग्छ होला। एक दिनमा 25,000 भक्तजनहरूले पनि दर्शन गरेको रेकर्ड छ। त्यो के को लागि जानुहुन्छ? आस्था, विश्वास र त्यो आफूलाई प्राप्त भएको चिज भएर जाने होइन। त्यहाँबाट तपाईँलाई म एउटा के अनुभव गराउन चाहन्छु भने जब कान्छी थान भनेको चाहिँ माथिल्लो फेदीभन्दा अलिकति माथितिर छ, त्यहाँ गएपछि तपाईँलाई यस्तो शक्ति प्राप्त हुन्छ कि तपाईँ साँच्चै मनको सफा मान्छे हुनुहुन्छ भने तपाईँ यस्तो उडेर जान सक्नुहुन्छ क्या, उड्नुहुन्छ क्या।
त्यो तपाईँलाई त त्यो साथीभाइ कसैको मतलब हुँदैन, त्यो फिलिङ्स नै त्यस्तो हुन्छ, म कतिखेर त्यहाँ पुगौँ, तपाईँको दिमागमा त्यो मात्रै हुन्छ क्या। त्यसपछि तपाईँ माथि पुग्नुहुन्छ, जब त्यो मन्दिरमा पूजासुजा सकाउनुहुन्छ, पूजा सकेर फर्किएपछि के हुन्छ, तपाईँहरूको नसाहरूले के पनि काम गर्दैन क्या। त्यो शक्ति हो कि होइन? त्यो आफै अनुभव गर्ने कुरा क्या, आफै अनुभव गर्ने। ओहो त्यो दिव्य शक्ति, त्यो भनेर साध्य छ र? त्यो भनेर साध्य छैन, त्यो भनेर साध्य नै छैन क्या।
तपाईँले अनुभव गर्नुभएको कुरा यो चाहिँ।
तपाईँको हामी काठमाडौँबाट आजभन्दा 2015को कुरा, 2015मा मैले 59जना दिदीहरू चाहिँ काठमाडौँबाट लगेको थिएँ। एकजना दिदी चाहिँ कान्छीधामबाट माथि जानै सक्नु भएन, फिटिकै जान सक्नु भएन। अरू 58 मसँग 60मा एकजना चाहिँ उहाँ सक्नु भएन। अनि हामीले भन्यो तानेर लान्छौँ तानेर लान्छौँ भन्दा केही गरेर जान सक्नु भएन। के भयो भन्दाखेरि मुटु दुख्यो भन्नुभयो होइन। अनि त्यसपछि तलतिर ल्याएर अब त्यहाँतिर त त्यही फेदाङमाहरू लाउने धामी लाउने चलन छ नि त, अनि तेरो घर जुठो छ भन्नुभयो। अनि फोन गर्दाखेरि उसको कान्छी बुहारी चाहिँ प्रेग्नेन्ट हुनुहुँदो रहेछ क्या।
ए।
स्वयं म छु त्यहाँ। अर्को एउटा घटना मलाई के थाहा छ भने मलाई एक्ज्याक्टली थाहा भएन, म 9 पटक गएँ, मेरो तेस्रो पटकको हो, तर त्यो मान्छे को हुनुहुन्छ मलाई थाहा भएन। सर्वोच्चको न्यायाधीश हुनुहुन्थ्यो अरे, रिटायर जानुभयो। अनि त्यहाँपछि चाहिँ हामी पर दर्शन गरेर फर्किँदा त्यो वर अहिले जस्तो त्यो टेन्टहरू पनि लगाएको थिएन। ठ्याक्क मातालाई देख्ने बेलामा उहाँको चाहिँ आँखा यस्तो यस्तो चिलाए जस्तो भयो अरे क्या, झिमझिम भयो अरे। अनि के भयो के भयो भनेर सबैजना आउनुभयो होइन। उहाँ स्वतः त्यही अन्धा हुनुभयो।
ए, अन्धै हुनुभयो?
एकजना दाइ हुनुहुन्छ, म तपाईँलाई कुनै दिन भेटाउँला होइन, त्यो दाइलाई चाहिँ धेरै कुरा थाहा छ क्या उहाँको बारेमा।
अँ।
अब हामी त त्यसपछि हामी झरिहाल्यौँ, उहाँ सधैँको लागि अन्धा हुनुभयो क्या।
अँ।
यस्तो मात्रै रेकर्ड होइन, पहिला पहिला त त्यहाँनिर दुई जोडी मात्रै जाँदाखेरि जोडी हराएका रेकर्डहरू टन्नै छन्, छ कहिले नभेटाउने गरी हराएको जोडीहरू छ।
ए।
अर्को कुरा के छ भने घरमा बस्दाखेरि राति नै त्यो मुटु फुटेर होइन त्यो हार्ट एट्याक भएर मरेको घटनाहरू टन्नै छ। मैले त के भन्छु भने हुन त तपाईँहरूलाई भगवान्प्रति पनि विश्वास नलागेर भगवान्लाई नै बेचेर खान लाग्नुभएको छ, तर योबाट ब्याक हट्नुहोस्, त्यो दिव्य शक्तिबाट होइन, त्यो अपार शक्तिबाट ब्याक हट्नु भएन भने जनतालाई त आज गोली हान्नु होला, तर माथिबाट दिएको त्यो जुन तपाईँहरूको सजाय चाहिँ निकै महँगो नै पर्नेवाला छ।
जस्तो त्यहाँनिर पहिला पनि अर्को टिम थियो केबल कार बनाउने, त्यहाँको पनि बनाउनेहरू पनि अब त्यहाँ होइन?
जति पनि ठेकदारहरू जानुभयो 8-9 महिना काट्नु भएन हो।
अँ। हो? के के भएको थियो त उहाँहरूलाई?
अब धेरैजना सबैजना हार्ट एट्याक हो, प्लेन दुर्घटना भयो।
सबैजना हार्ट एट्याक?
प्लेन दुर्घटनाको कहानी छ, सोध्नुहोस् तपाईँहरू।
अँ, हो।
पुजारीले त्यहाँ प्रत्यक्ष, अहिले पनि उहीँ पुजारी हुनुहुन्छ, पुजारीले सोध्नुभएको, अरे म चाहिँ त्यो बेला चाहिँ म त्यहाँ थिइनँ, ठ्याक्कै त्यतिखेर चाहिँ व्हाइट बडीको काण्ड आइरहेको थियो उहाँको।
अँ। अँ।
अनि तपाईँलाई त भ्रष्टाचारको आरोप लागेको छ, आमाको अगाडि बोलिदिनु न भनेको अरे। त्यो सुन्ने मान्छेहरू हुनुहुन्छ, पुजारी उहाँ नै हो, पुजारी फेरिनु भएको छैन हो।
पुजारीले नै सोध्नु भयो रविन्द्र अधिकारीलाई?
पुजारीले आमाको अगाडि बोलिदिनु न भन्दाखेरि म नि एकदमै निर्दोष छु, यो मलाई आरोप लगाइएको, यदि त्यो हो भने 5 मिनटमा काट्न नपाउँ भनेको 1 मिनट 57 सेकेन्डमा प्लेन क्र्यास भयो
ए, त्यस्तो संवाद पनि भएको रहेछ सुरुमा।
भएको हो। त्यो पुजारीले त्यस्तो भनेर सोध्नु भएको अरे होइन।
ए, अहिले पुजारीलाई सोध्यो भने भन्नुहुन्छ उहाँले?
भन्नुहुन्छ, किन भन्नुहुन्न, अब डरले अथवा के कारणले भन्नु भने त्यो त होइन, तर पुजारी चाहिँ उहाँ नै हो अहिले। त्यो सबैलाई थाहा छ, जति पनि त्यो बेलामा स्थानीयले सुन्नुभएको छ। किनभने त्यहाँ त पूजा गर्दा त एक्लै मात्रै हुँदैन नि त, ओपन ठाउँ हो, त्यो मन्दिरभित्र छिर्ने ठाउँ होइन, ढोकाभित्र छिर्ने ठाउँ छैन होइन, त्यहाँ त मास हुन्छ नि त। त्यसकारण धेरै घटना छन्, धेरै धेरै। ताप्लेजुङको पाथिभरामा शक्ति भगवान्प्रति एउटा सबै ठाउँ छ, तर प्रत्यक्ष अहिलेको अहिले दण्ड गर्ने ठाउँ चाहिँ कहाँ हो अथवा अहिलेको अहिले आशीर्वाद दिने ठाउँ चाहिँ कहाँ हो भनेर कसैले खोजिरहनु भएको छ भने आउनुहोस् पाथिभरामा, प्रत्यक्ष 3 महिनाभित्रमा तपाईँलाई प्राप्त हुन्छ।
तर अहिले तपाईँले भनेको जस्तो अब साँच्चीकै भगवानै छ र विश्वासै गर्नुपर्छ भन्ने खालको कुराहरू गर्नुहुन्छ भने चाहिँ अब साँच्चीकै तपाईँले भनेको जस्तै अब भगवानै छ र विश्वास गर्नुपर्छ भन्ने जुन खालको कुराहरू गर्नुभयो होइन, अब अहिले पनि त यो केबल कारको त कुरा चलिरहेछ त अनि अहिले त कसैलाई केही भएको देखिँदैन त अनि।
हजुर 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 हो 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 होइन, त्यहाँ छन् आन्तरिक कुराहरू बिस्तारै देखिन्छन्, तपाईँहरूलाई थाहा नभएको मात्रै मैले अहिले खोल्न चाहिनँ। केबल कार कति महिना भयो भनेपछि ठ्याक्कै त्यो 1 2 3 चारवटा घटना छन्। तपाईँलाई म अफियरमा भनौँला या त्यो भएपछि भनौँला, एक दुईवटा घटना त प्रत्यक्ष रूपमा जनताहरूले देखिसकेको छ, हो भइसकेको छ।
अहिले पनि त्यस्तो घटनाहरू घटिरहेछ?
चारवटा घटना यो केबल कारको, जुन यो केबल कारको अन्तिम पटकको केबल कारको यो योजना चले पछाडि छन्।
अँ अँ अँ।
तपाईँहरूलाई म भनौँला, अहिले भनिनँ, किनभने अहिले भन्यो भने त उसले त किन त्यो केबल कारै चाहिँ ब्याकै गर्नको लागि यो एउटा चाहिँ इमोसनल उयो गर्यो, ब्ल्याकमेल गर्यो, अथवा चाहिँ एउटा चाहिँ त्यो मेन्टली मान्छेलाई चाहिँ डाइभर्सन गर्न लाग्यो भनेर भन्नुहुन्छ होला। सोधे हुन्छ, घटना छन्।
घटनाहरू छन् है।
मैले एउटा घटना ल्याउन चाहिनँ, दुईवटा त घटना त प्रत्यक्ष हामीले देखिसकेको छौँ, दुईवटा घटनाभित्र लुकाइएको छ होइन, आउँछन्।
किन तपाईँ भन्न चाहिँ किन चाहनुहुन्न त?
होइन होइन, अब मैले के भन्छ नि, उहाँहरूको एउटा फिजिकली रूपमै उहाँहरू अशक्त भइसक्नु भएको छ क्या, र दुईजना हो, अनि र दुईजना चाहिँ अब आन्तरिक रूपमा बिरामी सुरु भइसकेको छ।
अहिले जो जो बनाउनु पर्छ भन्नेहरू अहिले सुरु भइसकेको छ।
यो जनतालाई थाहा छ। थाप्लेजुङ्गेलाई कसैलाई फोन गरेर सोध्नुहोस् फल्नाको स्थिति के छ भनेर, होइन? यो अरू होइन, यो माताको दिव्य शक्ति तपाईँमाथि प्रहार भएको छ, माताको छातीमा यसरी चाहिँ तपाईँले लात नहान्नुहोस्, यो सामान्य कुरै होइन। यो सबैभन्दा बेटर मैले भनेको छु। अब संसारमा मलाई लाग्छ युद्ध धर्मको युद्ध हुने होला, धार्मिक युद्ध नै हुने हुँदाखेरि यसरी नै सुरुवात हुने हो क्या। त्यसकारण अहिले त ताप्लेजुङको मुद्दा 9 जिल्ला बन्द भइसकेको छ, सर्वसाधारणले खान पाएको छैन, सर्वसाधारणको चाहिँ तपाईँको एक डोको तरकारी हटियामा लगेर बेचेर उसले 2-4 पैसाको नुन ल्याउन सकेको छैन, होइन? तर यो आन्दोलनकारीको मात्रै गलत होइन, यो त पहिला त सरकारले गलत गरेको हो नि त।
हो हो।
अनि मान्छेहरूले अहिले यहाँ त यस्तो मुद्दा चलाएको छ नि सम्पदाजी, हजुरलाई थाहा छ, मान्छेको जताबाट हुन्छ यो ऊ मात्रै माइन्ड मात्रै डाइभर्सन गरिदिने क्या, यताको उता उताको उता, यो होइन त्यो, यो होइन है त्यो। अहिले के बनाइएको छ भने केन्द्रमा केपी ओली प्रधानमन्त्री छ अनि गृहमन्त्रीमा रमेश लेखक, उनीहरू छेत्री बाहुन हो, त्यसकारण लिम्बूहरू लडाइराखेको छ भनेको छ क्या। जुन 12 गतेको घटना केन्द्रीय सरकारलाई थाहै छैन, 12 गतेको घटना केन्द्रीय सरकारलाई जानकारी नै छैन भनेपछि त यसरी जनतालाई त अब हिजो चाहिँ त्यहाँ के छ अरे भन्दाखेरि बिचबिचमा रुख ढालिएको छ, केबल कार पक्षको काम हो यो। अनि के भनेको छ त्यहाँ हल्ला फिजाइएको छ भने केबल कार नबनाउनेहरूले चाहिँ एउटा रुखसम्म ढाल्यो, सुत्केरीसम्म ल्याउन पाएन, बाटोसम्म बन्द गर्यो, कता हो सुत्केरी फिर्ता गर्यो भन्दै थियो।
ए
यो भ्रमहरू नफैलाउँ, यो भ्रम हो।
यो चाहिँ भ्रम हो। जस्तै जुन हिजो यो गोपेटार कतातिर 5 तर्फ गोपेटारतिर चाहिँ रुख काटिएको थियो भन्ने कुरा थियो नि त।
किनभने मलाई म प्रत्यक्ष सरोकार राख्छु, म के सरोकार राख्छु भने मेरो जिल्लाको शान्ति सुरक्षा, मेरो कोशी प्रदेशका जति पनि 14वटा जिल्ला छन् त्यो जिल्लाहरूभित्रमा भएको आन्दोलन त मेरो आन्दोलन हो नि त।
अँ अँ
मलाई दुख्छ नि, मलाई दुख्छ, दुख्न त देशभरिको दुख्छ, तर पनि मेरो ठाउँको पहिला दुख्छ नि त मलाई, होइन? त्यसकारण यो जनताको माइन्ड डाइभर्ट गरेर यताको उता उताको यता गर्दैमा यहाँ कुनै जित हार हुनेवाला छैन। के तपाईँहरूले सक्नुहुन्छ समझदारी गर्नु, सक्नुहुन्न यो केबल कार ब्याक भइदिनुहोस्। मैले त अस्तिदेखि भनिराखेको छु क्या, अस्तिदेखि भनिराखेको छु। यो धार्मिक र एउटा चाहिँ सामाजिक एउटा चाहिँ त्यत्रो चाहिँ एउटा सांस्कृतिक सम्पदामाथि होइन, जो 13औँ शताब्दीमा त्यसको इतिहास हेर्ने भने 13औँ शताब्दीतिर देखिन्छ, त्यहाँदेखि चलिआएको आज 21औँ शताब्दी हुँदाखेरि अनि केबल कार बनाउने नै हो भने त्यो महाकालीतिर तुइनमा घाँस बोकिरहेहरू हुन्छ नि विद्यार्थीहरू, स्कुल ड्रेसमा तुइन तरिरहेको हुन्छन्, त्यहाँ केबल कार बन्न सक्दैन? मैले नबुझेको कुरा।
जस्तो केबल कारको चाहिँ विकल्पमा होइन, ताप्लेजुङमै अन्य केही गर्नु पर्यो भने जस्तो के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हो, के एक्ज्याक्टली केबल कारको विकल्प, पहिलो विकल्प भनेको चाहिँ अहिले जे छ त्यसैलाई छोडिदिँदा त्यो विकल्प भइ नै हाल्यो। त्यहाँ कुनै मारामार छैन, त्यहाँ कुनै चाहिँ त्यो केही कोही पनि त्यहाँ जान नपाएर मान्छे मरेको रेकर्ड छैन है।
अँ भएन। अँ
जान नसक्नेहरूले आत्माबाट सम्झिने हो, त्यहाँ जानै पर्छ भन्ने छैन। बोकिदिनुहुन्छ उहाँहरूलाई नि अलिअलि गरिबहरूलाई आम्दानी आउँछ, खानुहुन्छ त्यो। दोस्रो विकल्प के छ भने ठिक छ, तपाईँहरूलाई भरियाकै मात्रै रिस हो, त्यो काम गर्नेकै रिस हो भने त्यसलाई हटाएर हामीसँग आधुनिक व्हिलचेयर आएको छ संसारमा। यति खतरनाक व्हिलचेयर छ कि त्यसले चाहिँ मलाई लाग्छ त्यो 5.5 किलोमिटरलाई 15 मिनटभित्रमा माथि पुर्याइदिन्छ अरे क्या।
ए अँ
त्यो इलेक्ट्रिकबाट चल्ने व्हिलचेयर चाइनामा पाउँछ अथवा चाहिँ अन्तर्राष्ट्रिय पनि पाउँछ हो।
बाटोमै कुद्छ व्हिलचेयर?
त्यो चाहिँ आफैले जो जानुहुन्छ उहाँले लान सक्नुहुन्छ।
ए ए अँ अँ
बाटो पनि सजिलो छ त अहिले त पाथिभरामा बाटो सजिलो छ, जम्मा 5.5 किलोमिटर हो। तपाईँको एयरपोर्टदेखि पर सानो फेदीसम्म तल्लो फेदीसम्मको जग्गा अहिलेसम्म पिच हुन सकेको छैन। 3 चोटि बजेट आएर फिर्ता भयो। के कारण हो त्यो? त्यहाँ त गाडी पटक पटक गाडी पल्टिन्छ, त्यहाँ त चक्का त कहाँ हुन्छ थाहा हुँदैन त्यो झरी परेको बेला त गाडी हेर। त्यो बाटोलाई किन पिच गरिँदैन? विकास त्यही हो।
त्यो तपाईँको दोभान जाने बाटो, तपाईँको ताप्लेजुङबाट दोभान जाने बाटो तपाईँहरूले हेर्नु भएको छ कि छैन? बाइकको चक्का त्यो यसरी चाहिँ पल्टिन्छ नि, त्यो कुद्छ नि त्यो धुलोमा हिउँदमा, अनि बर्खामा त्यो चक्का तल झरेर दुई तिनजनाले बाइक कहिलेकाहीँ उचाल्नुपर्ने स्थिति हुन्छ। विकास त्यही हो। एउटा केबल कारलाई विकास बनाइएर कमिसनको नाममा भगवान बेच्ने काम बिल्कुल हुँदैन।
जस्तै यो विषयमा चाहिँ तपाईँलाई पनि पैसाको अफर आएको थियो भने हल्लाहरू सुनियो नि, खास कुरा के हो?
आएको थियो एक्ज्याक्टली, मलाई अफर आएको हो।
एकदमै नढाँटी भन्नुहोस् है, के हो?
होइन होइन, म त एउटा कुरा के हो भने यो विषयमा त मैले झुटो बोल्नै मिल्दैन। म एउटा आमाको भक्त पनि हो म, है, भक्त एउटा शक्ति प्राप्त गरेको मान्छे पनि म धेरै बोल्न पनि चाहिनँ, त्योभन्दा धेरै बोल्दिनँ, बुझ्ने मलाई बुझ्नुहुन्छ। म पाथिभराबाट एउटा शक्ति प्राप्त गरेको मान्छे पनि हो। मलाई केही व्यक्तिहरूले यो ठ्याक्कै चन्द्र ढकालकै कुरा त म गरिनँ, उहाँ त मसँग जोडिनु पनि भएको छैन, मलाई कहिले सरोकार पनि राख्नु भएन। उहाँले के सोच्नु भयो भने यो तल्लो लेभलको जनता चाहिँ केही पनि होइन, होइन, बरु हामी उहाँलाई सोल्युसन दिन्थ्यौँ क्या, बरु जनता हामी मिलाउँथ्यौँ, के गर्दा हुन्छ, जनताको माग के हो त? 12 गते अगाडि त यो अप्सन थियो नि त, थियो। जबसम्म गोली चलेको थिएन तबसम्म जनताहरूमा एउटा अप्सन थियो, उहाँहरूको केही मागहरू थियो, यो माग भयो भने केबल कार बन्न दिन्छौँ भन्ने खालकै मानसिकता थियो क्या 12 गते अगाडि चाहिँ। बरु हामी जनतासँग सहकार्य गर्थ्यौँ, प्रत्यक्ष जनतासँग रातको दिन हामी बस्ने मान्छे हो नि त। तर उहाँले के सोच्नुभयो, जनदेक टाउकेहरूलाई भनेपछि हुन्छ भन्ने ठानेर सोच्नुभयो। भूगोलको राजनीति फरक छ, भूगोलको राजनीति फरक छ। यति भन्छु म, लिम्बुवान किराँतमा छिर्ने भनेको चाहिँ त्यो चाहिँ बाघको मुखमा हात हाल्ने हो। अब त्यो बाघसँग लडेर अथवा बाघलाई फकाएर फर्किन्छ भने फर्किन्छ, नत्र त बाघले सिध्याउँछ, यो दुई मत छैन। भूगोलको राजनीति फरक छ, म त्यहीँ जन्मेको मान्छे।
तपाईँलाई त पैसाको अफर चाहिँ के भनेर गरिएको थियो?
मलाई त अब यस्तो धेरैवटा चाहिँ कुरा थियो, त्यहाँ त धेरैवटा टपिक्स राखिएको थियो। एक दुईजना मान्छेहरूलाई चाहिँ जस्तै अब मैले चाहिँ धेरै महिलाहरू भेला गरिदिनु पर्ने, गाडीहरू सबै व्यवस्था गरिदिने, उहाँहरूले पछि आउँदो चुनावमा पनि कति लाग्छ मलाई खर्च दिने, 50 लाख अहिले दिने होइन। अनि चाहिँ त्यसपछि चाहिँ तपाईँको मैले चाहिँ महिलाहरू भेला गरिदिनु पर्ने, अनि महिलाहरू भेला गरिदिए पछाडि चाहिँ अब कसलाई के के मुद्दा लाउनुपर्छ, लड्नुपर्छ, भिड्नुपर्छ, महिलाहरूले चाहिँ भिड्न सजिलो हुन्छ, त्यो डाइभर्सन गरेर।
ए ए
अनि म त्यसरी एउटा 50 लाखमै अहिलेसम्मको ताप्लेजुङका सारा जनता र त्यो पाथिभरालाई बेच्ने मेरो हैसियत होइन।
ए भनेपछि महिलाहरूलाई अगाडि चाहिँ त्यहाँ आन्दोलनमा उतार्नु पर्यो, अनि महिलाहरूसँग चाहिँ झडप भएपछि चाहिँ अझ सेन्सिटिभ हुन्छ होइन?
हो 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 त्यो एक्ज्याक्टली उहाँहरूको सोचाइ चाहिँ त्यो हो।
ए भनेपछि महिला उतार्ने जिम्मा तपाईँलाई दिएको थियो।
हो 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 त्यसो भयो मलाई धेरै पटक आउनुभयो, मलाई लिन 3 चोटि मलाई लिन आउनुभयो, चिया पसलमा बस्यो, कुराकानी गर्यो।
कति पटक तपाईँलाई यस्तो अफर आयो?
अनि मैले त मबाट यो कुरा चाहिँ हुँदैन भनिदिएँ मैले।
3 पटक आयो है तपाईँलाई अफर?
हो, अनि मलाई भनेको थियो मलाई पछि चुनाव पनि जिताइदिन्छु भनेको थियो। चुनाव त जनताले जिताउने हो, जिताउनु भयो भने होइन, जिताउनु भएन भने सधैँभरि अब योगेश भट्टराई नै जस्तो मान्छेलाई चुनाव जिताउनुहुन्छ भने पनि जनताहरूलाई धन्यवाद, मेरो त भन्नु केही पनि छैन।
धन्यवाद दिनै पर्यो। हो, तपाईँले चाहिँ के भन्नुभयो त प्रत्युत्तरमा यो विषयमा?
होइन, म त यो काम त म गर्न सक्दिनँ नै भने मैले। अनि मैले पार्टीमा पनि केही व्यक्तिहरूलाई यो कुरा राखेँ, आधिकारिक मान्छेहरूलाई, अनि उहाँहरूले केही बोल्नु भने तपाईँ निर्णय गर्न सक्नुहुन्छ, त्यस्तो कुरामा अगाडि नबढ्नुहोस् भन्नुभयो पार्टीको मान्छेहरूले।
पार्टीबाट त्यस्तो कुराहरू अफर दिने व्यक्तिको नाम भन्न मिल्दैन खुलाउन?
हजुर, यसो छ अब बिचरा उहाँहरूलाई पनि हराइएको, उहाँहरूसँग म त्यस्तो दुश्मनी गर्न चाहन्न, उहाँहरूलाई हराइएको हो, सिकाइएको हो नि त। यसो भन्न अब त्यो उसले भयो भने त उसले त महिलाहरू ल्याउँछ आधिकारिक रूपमा, फेरि म भनेको त अलिक आधिकारिक महिलासँग भयो नि त होइन। अनि कति त ब्यानर बनाइदिन्छौँ होइन, ब्यानरसम्म बनाइदिन्छौँ, ब्यानर त 200मा भन्ने कुरा हो, 500मा भन्ने कुरा होइन, ब्यानरसम्म बनाइदिन्छौँ भन्नुभयो उहाँहरूले। म त मेरो त्यो ब्यानर म त्यसरी प्रयोग गर्दिनँ होइन।
उसलाई बेच्न चाहनु भएन।
त्यो
तर यो जमानामा 50 लाख त ठुलो कुरा हो नि त।
त्यो त्यो एउटा नि सुन्नु न, हो पैसा ठुलै कुरा हो, तर त्यो दिव्य शक्ति, त्यो जनताको माया होइन, त्यो सारा जनताहरूको आँसु अनि त्यो शक्तिले त्यो 50 लाख मलाई पस्नु दिन्छ होला र? मलाई लाग्दैन त्यस्तो।
तपाईँलाई अब आफ्नो जिल्लामा फर्किँदाखेरि यस्तो अभिव्यक्ति दिनुभएको छ, अप्ठ्यारो हुँदैन?
के अप्ठ्यारो हुने र? म त्यस्तो अप्ठ्यारो हुनै पर्यो भने त फेरि म सबै कुरा खोलिदिन्छु फेरि। म त त्यस्तो घमण्डी मान्छे हो नि त, के अप्ठ्यारो हुने? मलाई मेरो जीवनमा अथवा म एउटा सङ्गठनको हिसाबले मलाई यी यी प्रस्ताव आए भन्नलाई मलाई के अप्ठ्यारो भयो? फरकै पर्दैन
भोलिको दिनमा तपाईँलाई ज्यान मार्ने धम्की आउला, विभिन्न धम्कीहरू आउला।
होइन। मार्ने मर्नेसँग चाहिँ सरोकार मलाई, म मृत्युसँग मलाई डर लाग्दैन। मलाई जुन दिन जे तरिकाले मर्न भनेर लेखेको छ त्यसरी नै मर्ने हो। म मऱ्यो भने पनि मेरो पछाडि फ्यामिली छ, फ्यामिलीमा एउटा सिङ्गो नेपाल आर्मी छ होइन, खोज्ला नि त, मेरो सन्तानहरूले खोज्ला, के फरक पर्छ र?
तर डर पनि छैन।
मृत्युसँग त मलाई यति पनि डर लाग्दैन। मलाई जहाँ जोबाट जसरी मर्न लेखेको छ त्यो म मर्ने नै हो। तर म मर्ने बित्तिकै त पछाडि अरू पनि त चिज होला नि त फेरि, होइन?
भनेपछि माथि पाथिभरा मुकुम्लुङप्रति तपाईँको आस्था चाहिँ अगाधै छ।
ओ म त अहिलेसम्म त उहाँको आशीर्वादले बाँचेको मान्छे। मलाई धेरै आफन्तहरू, धेरै शत्रुहरू लागे, मैले धेरै सङ्घर्ष पनि गरेँ। मैले जीवनमा कहिले प्राप्त नगरेका चिजहरू दिनुभयो आमा, तपाईँप्रति त कुनै धन्यवादको शब्द नै छैन। म त्यो भन्नै सक्दिनँ क्या, मलाई भन्यो भने त अब अलिकति सेन्टिमेन्टल भइन्छ होइन,
अँ अँ
त्यति हो।
भावुक झन्डै झन्डै बनायो है।
हुन्छ, किनभने त्यो कस्तो भने जीवनमा कहिले प्राप्त चिज गर्नुभएको छैन भने त्यहाँ जानुहोस्, तपाईँले पाउनुहुन्छ। मेरो साथी एकजना बिहा गरेर 18 वर्षसम्म बच्चा नभएको मान्छे त्यहाँ गएर अहिले दुईवटा छोरी पाएको छ। म तपाईँलाई ल्याइदिनुपर्छ भने पनि ल्याइदिन्छु, दुईवटा छोरी पाएको छ। कैयौँ रेकर्ड छन् क्या त्यस्ता त। त्यहाँ गएर चाहिँ तपाईँको खुट्टाहरू नहुने, अनि त्यहाँनिर गएपछि 12-15 वर्षसम्म नबोलेका बच्चाहरू कान्छी थान गएर आफै रुने, आमा भन्ने होइन, हजारौँ होइन लाखौँ रेकर्डहरू छन्, लाखौँ रेकर्डहरू छन्। त्यहाँ जानुहोस्, तपाईँहरूले भक्तालुलाई सोध्नुहोस् किन आउनुभएको भन्दा मैले यो चिज मागेको थिएँ पुगेर आयो भन्नुहुन्छ। मान्छे त हामी त स्वार्थी छौँ नि त। त्यो 5.5 किलोमिटरको उकालो त्यो एउटा फोक्सो नै फुट्ने गरी हामी किन हिँड्छौँ भन्दाखेरि त्यहाँ गएपछि हामीलाई दिनुहुन्छ भन्ने थाहा छ नि त। तर हामी कोही मान्छे त्यहाँ दुःख पायो भने त पक्कै हिँडेर जाँदैनौँ होला क्या, 2-3 जना जान्छौँ होला, तर सबै चाहिँ त्यो पीडाबाट निकाल्नको लागि चाहिँ पक्कै जाँदैनौँ। तर हामी त्यहाँ गएपछि पाउँछ भन्ने थाहा छ क्या।
हो, त्यो हिसाबले जानुहुन्छ।
हो,
अब त्यहाँको भनेपछि तपाईँले भन्नुभयो त्यहाँको धेरै जनताहरू केबल कार बनाउनु हुँदैन भन्ने नै पक्षमा हुनुहुन्छ
धेरै होइन, मलाई लाग्छ अहिलेको हिसाबमा चाहिँ अब 100कै हिसाब गर्ने हो भने त 0.5तिर पनि छैन होला बनाउनु पर्छ भन्ने अहिले।
अहिले।
किनभने मैले भने 12 गते पछाडि धेरै मान्छे ब्याग सरी भएको सक्नुभएको छ, यसले ठुलो रूप लिन्छ भन्ने उहाँहरूले थाहा पाइसक्नुभयो।
ए अँ
केबल कारको पक्षमा त अरू त होइन, एउटा त्यो के भन्नुहुन्छ तपाईँ, भरियाको परिवारसम्म छैन क्या।
केबल कार पक्षमा।
व्यापारीहरू त्यहाँ हुनुहुन्न, किनभने व्यापारीहरूलाई थाहा छ त्यहाँ केबल कार बनेपछि हाम्रो व्यवसायसम्म त्यहाँको पैसा त एक ठाउँमा जम्मा भएर एउटा काउन्टरमा जम्मा भएर कहाँ जान्छ? भोलि विदेशी ब्याङ्कमा जान्छ, विदेशी ब्याङ्कमा जाने हो नि त। तर अहिले त एटलिस्ट ताप्लेजुङको ब्याङ्कले पैसा पाएर छ, त्यो पैसा त जनतामा रनिङ भइरहेको छ होइन। त्यहाँ के छ, वर्षमा 3 महिना जति पनि केबल कार चल्दैन क्या। के को आम्दानीले त्यो उहाँले झन्डै 20 करोड चाहिँ लगानी गर्नुहुन्छ के को लागि? मैले त धेरै कुरा बुझेकै छुइनँ।
अब के हुन्छ त, तपाईँलाई चाहिँ के लाग्छ, सम्भावना के देख्नु भएको छ त?
सम्भावना दुईटा, पहिलो सम्भावना केबल कार खारेजी हो, यो हुन्छ नै हुन्छ।
केबल कार खारेजी हुन्छ?
केबल कार त बन्दैन क्या, म यो यहीँबाट ग्यारेन्टी दिन सक्छु, केबल कार बन्दैन। बन्यो भने त्यसको लङ लास्टिङ छैन। ल 99.9 बन्दैन, 0.1 बन्यो भने, किनभने 100% सम्भावना त संसारमा हुँदैन, 0.1 बन्यो भने त्यसको भविष्य, त्यसको सम्भावना छैन है। अर्को कुरा के हो भन्दाखेरि यो वार्ता अब केन्द्रीय सरकारले यो चाहिँ गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयभन्दा तलले चाहिँ सक्छ जस्तो मलाई लाग्दैन क्या। अब त्यहाँ पुग्यो होइन, त्यहाँ पुग्यो, त्यसकारण अब यो कैलाली घटना नबनाऊँ होइन। अब यसको आन्दोलनका अरू जराहरू अन्त पनि छन्, तर म सबै कुरा त खोल्न चाहिनँ। ठिक छ, जराहरू फैलिँदै गर्छन्, केही फरक पर्दैन, तर यो आन्दोलनको रुख चाहिँ रहनु हुँदैन।
जस्तै केबल कार बनाउनु पर्छ भन्नेको चाहिँ केही स्वार्थ छ भन्नुभयो होइन तपाईँले, तर केबल कार बनाउनु हुँदैन भन्नेको चाहिँ स्वार्थ के रहेछ त?
बनाउनु हुँदैन भन्नेको स्वार्थ त सारा ताप्लेजुङ जिल्लावासीहरूको आर्थिक, सामाजिक, धार्मिक, एउटा पारम्परिक सांस्कृतिक सम्पदाको एउटा चाहिँ सिङ्गो चिजमाथि चाहिँ भएको हस्तक्षेपलाई चाहिँ त्यसलाई हामीले ब्याक गर्न खोजेको नि त। हामीसँग त के स्वार्थ छ र? पहिलो कुरा त हामी त लु बनाइ पनि बनाऊ, हामी त यो त अहिले चलेको होइन नि त, 5-6 वर्ष 8-9 वर्षै भइसक्यो आन्तरिक रूपमा चलेको मुद्दा, हामी त चुप लागेर बसेको।
अँ
तर 12 गतेपछि त हामी चुप लागेर बस्न सकेनौँ नि त। जब जनताको छातीमा गोली चल्छ, संविधानको धारा 26 को 3 अन्तर्गत मौलिक हकमा चाहिँ धार्मिक स्वतन्त्रता भनेर लेखिएको छ। अनि यही के मेरो स्वतन्त्रता, मेरो धार्मिक आस्था चाहिँ जोगाउँछु भन्दाखेरि गोली खाने यही हो संविधानको धारा।
लेखिएको छ।
संविधानको धारा 31 यही हो, 52 यही हो। संविधान सभामा हुनुहुन्छ होइन उहाँहरू? यो त भएन नि त।
हजुर, भनेपछि तपाईँलाई लाग्छ कि त्यहाँ केबल कार बनिँदैन?
केबल कार अब यो स्थितिमा त सम्भावना छैन।
हुन्छ, अब हामी कार्यक्रम अन्ततिर पनि छौँ होइन। अन्तमा तपाईँको के छ म्यासेज यो विषयमा, फेरि एकपल्ट केही छ भने?
मैले सबैभन्दा पहिला आन्दोलनकारी र सरकार पक्ष दुवै पक्ष संयमित भइदिनुहोस्। अहिले एकछिनलाई लगानीकर्ता चुप लागेर बसिदिनुहोस्। लगानीकर्तालाई तपाईँ पनि अलिकति उ गरिदिनु भयो भने यो आन्दोलनले अझै आगोमा घिउ थपिन्छ। आन्दोलनकर्ता जो पक्ष र विपक्ष भनौँ र सरकार पक्ष, यो तिनवटा पक्षले त्रैपक्षीय छलफल गरेर अहिले त लगानीकर्ता त चुप लागेर बसिदिनुहोस्। अर्को कुरा, जसले त्यहाँ ठेकदार ठेक्काहरू चलाइराख्नु भएको छ त्यो कुरालाई पनि एकैछिन बन्द गरिदिनुहोस् न। भोलि चल्यो भने तपाईँकै हो, चलेन भने त चलेन नि त, त्यो किन त्यहाँ त्यति हत्या गर्नुपर्ने छ र?
तर त्यहाँ त बनिरहेछ भन्ने कुराहरू पनि आइरहेछ।
होइन, बन्न त यस्तो छ, त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि त्यो हामी पनि त्यो प्रत्यक्ष त्यसमा सरकार राखिराखेको छौँ। त्यहाँ कसरी बनिरहेको छ भने जुन कम्पनीको जग्गा छ त्यसमा डोजर चलिरहेको छ। अब कम्पनीको जग्गामा मात्रै होइन, पोल त माथि पनि गाड्नुपर्छ नि त। त्यसकारण चाहिँ जनताहरू चुप लागेर बस्नुभएको चाहिँ त्यो हो।
ए भनेपछि त्यहाँ एक्चुअली चाहिँ बनि चाहिँ राखेको छ होइन अहिले?
त्यो त होइन, त्यस्तो कहाँ बन्ने भन्ने कुरा त्यो उतिखेरै सकिने, त्यो केही नहुँदा पनि 2-3 वर्ष लाग्ने योजना हो एउटा कुरा। मिनिमम पनि एकदमै फास्ट गर्दा पनि 2 वर्ष लाग्ने योजना हो होइन। अब भर्खर त हो, अस्ति अब 1 महिना पनि भएको छैन डोजर चल्नु सुरु गरेको त। सबैजना संयमित भएर आफ्नो आफ्नो ठाउँबाट एकदमै संयमित हुँ, किनभने यसले रूप ठुलो लिइसकेको छ क्या। किनभने एउटा अन्तर्राष्ट्रिय रूपमा पनि ग्रुपहरू बनाएर चाहिँ अब लागिसक्नु भएको छ। त्यस कारण भोलि त अप्ठ्यारो हुन्छ नि त, मर्ने त को भन्दा ताप्लेजुङे जनता हो होइन। भोलि झडप हुँदाखेरि तपाईँको हेवा खोलामा अब बर्खामा के स्थिति होला? त्यहाँ विकास चाहिँदैन?
त्यहाँ पुलै छैन होइन?
चाहिँदैन विकास। त्यहाँ त यस्तो भइसक्यो, त्यहाँ प्रकृतिले दमन गरेर हेर्नु न, त्यहाँ तपाईँलाई थाहा छ त्यो प्रकृतिले गर्दा त्यो पुल बनाउने ठाउँसम्म लगिदिइसकेको छ। अब यति लामो पुल बनाउनुपर्छ, त्यहाँ ठाउँ नै छैन, भित्तै छैन होइन। त्यहाँ चाहिँदैन विकास। पाँचथर र ताप्लेजुङको त एउटा त त्यो त मेन राजमार्ग जति पनि जनसङ्ख्या छ त्यो त सबै ताप्लेजुङले त खाने नै त्यहीँबाट, अनि त्यहाँ छैन विकास, चाहिँदैन।
त्यहीँबाट हो।
एउटा केबल कार चाहिँ यो चाहिँ विकास हो, यति मात्रै। उहाँहरूको भनाइ के छ भन्दाखेरि कस्तो फितल हो क्या, ताप्लेजुङको त्यो डाँडामा केबल कार चाहिएको छ, त्यो हो विकास। त्यो कुहिएको किवीलाई एउटा प्रशोधन केन्द्र खोलौँ न। म त भन्छु भारतबाट आउने जति पनि तरकारीहरू छ नि, यसलाई विषादीहरूलाई बन्द गरिदिएर जे जे तरकारीहरू उत्पादन हुन्छ आफ्नो तरकारी आफै मात्रै बेचौँ क्या। जनताहरूलाई एउटा कोल्ड स्टोर बनाइदिउँ, 30 लाखमा कोल्ड स्टोर बन्छ एउटा पालिकामा है, 30 लाखमा एउटा तपाईँको गेमको एउटा हल बन्छ छ। बिचरा जनताहरू त्यहाँ तपाईँहरू जानु, त्यहाँ गोल खेल्ने ठाउँमा प्रत्येक त्यो भलिबल फुटबल खेल्ने ठाउँमा यति धेरै त्यो हामी अतिथि भएर बस्न सक्दैनौँ, धुलो आउँछ। खेलाडीको स्थिति त्यो छ, जबकि खेलेर उसले राज्यलाई चिनाउँछ। हामी राजनीतिज्ञहरूले त एउटा पालिका जित्छौँ, एउटा क्षेत्र जित्छौँ, एउटा चाहिँ प्रदेश सभा प्रतिनिधि सभा जित्छौँ, तर उसले त यो देशलाई अन्तर्राष्ट्रियमा चिनाउँछ क्या। खेलाडीहरूको स्थिति के छ? बेलुका खेलाडीहरूको साँच्चै भनौँ भने चाहेको बेला मासु खानु पाउँदैन। त्यही हो विकास,
विकास गर्नुपर्ने कुराहरू धेरै छन्, तर पनि केबल कार नै विकास भनेर लागिरहेछन् है।
त्यही हो विकास, त्यही हो विकास। यो चाहिँ 99 कुरा बिर्सेर एउटा केबल कारलाई मैले यहाँ विकास गर्न लागेँ, मान्छेलाई त्यहाँ चढाउँछु, यो भ्रम नफेर्दा नछर्दा हुन्छ। जनताहरूले थाहा पनि पाइसक्नुभयो, सबैले थाहा पाउनु भएको छ।
हुन्छ, धन्यवाद यहाँको महत्त्वपूर्ण विचारको लागि।
तपाईँलाई यति राम्रो, तपाईँको एकदमै चलेको अनलाइन टेलिभिजनमा बोलाइदिनु भयो, माता पाथिभराले तपाईँलाई सधैँभरि आशीर्वाद दिउन्। तपाईँको रिदम अनलाइन टेलिभिजन संसारभरि चर्चित होस्। धेरै धेरै धन्यवाद।
Thank you.